नमस्कार दर्शकवृन्द, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। एक महिना अघिको मात्रै कुरा हो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूहरूले प्रतिबन्ध लगाएको रुसी इन्धन खरिद गरिरहेको भन्दै भारतमाथिको ट्यारिफ 50% सम्म पुर्याएर भारतसँग दुश्मनीको बीजारोपण गरे। पछि रुसी तेल नकिन्ने आफ्नो शर्त भारत मान्न तयार भएको भन्दै ट्यारिफ घटाएर 18%मा झारिएको घोषणा गरे। अहिले तिनै ट्रम्पले रुसी इन्धन खरिद गर्नका लागि बाटो खोलेका छन्। युक्रेन युद्धलाई लिएर रुसमाथि पछिल्लो 4 वर्ष यता लगाइएको इन्धन खरिदको प्रतिबन्ध खोल्न अहिले ट्रम्प किन विवश भए? आज हामी नेपाल टाइम्स ट्रेन्डिङमा यही विषयलाई नजिकबाट निहाल्नेछौँ। अमेरिका, इजरायल र इरानबीच जारी युद्धका कारण विश्व बजारमा कच्चा तेलको मूल्य $100 प्रति ब्यारेल भन्दा माथि पुगेको छ। मूल्य नियन्त्रण गर्न अमेरिकी प्रशासनले अन्य देशलाई पनि अस्थायी रूपमा रुसबाट तेल किन्न अनुमति दिएको छ। अहिले रुसका धेरै तेल ट्याङ्कर समुद्रमा रोकिएर बसेका छन्। यसअघि अमेरिकाले भारतलाई पनि रुसबाट कच्चा तेल खरिद गर्न प्रतिबन्धमा केही लचकता दिने संकेत गरेको थियो, तर भारतीय अधिकारीहरूले भारत तेल खरिदका लागि कुनै देशको अनुमति आवश्यक नपर्ने बताएका छन्। अमेरिकी ट्रेजरी विभागले बिहिबार विशेष लाइसेन्स जारी गरेको छ। यसअनुसार 12 मार्च राति 12:01 सम्ममा जहाजमा लोड भइसकेका रुसी कच्चा तेल तथा पेट्रोलियम पदार्थको डेलिभरी र बिक्री गर्न अनुमति दिइएको छ। यो छुट 11 अप्रेलसम्म मात्र लागू हुनेछ। अमेरिकी ट्रेजरी सेक्रेटरी स्कट बेसेन्टका अनुसार यसको उद्देश्य विश्व बजारमा तेल आपूर्ति बढाएर बढ्दो मूल्य नियन्त्रण गर्नु हो। हाल रुसबाट कच्चा तेल बोकेका कार्गो जहाजहरू एसियाली देशहरूको आसपास समुद्रमा प्रतीक्षामा रहेका छन्। ट्रेजरी सेक्रेटरी स्कट बेसेन्टले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, राष्ट्रपति डोनाल्ड ट्रम्प विश्व ऊर्जा बजारमा स्थिरता ल्याउन चाहन्छन्। उनले यो छोटो अवधिको निर्णय मात्र हो र यसबाट रुसलाई ठूलो आर्थिक लाभ नहुने दावी गरेका छन्। उनका अनुसार रुसको आम्दानीको ठूलो हिस्सा तेल उत्पादनका क्रममा लाग्ने करबाट आउने भएकाले यो छुटले ठूलो असर पार्दैन। अनुमति पहिले नै ट्रान्जिटमा रहेका तेलका लागि मात्र यो सुविधा दिइएको हो। बेसेन्टले यसअघि अमेरिकी सरकारले सैन्य रूपमा सम्भव हुने बित्तिकै हर्मुज जलमार्ग भएर जाने जहाजलाई सुरक्षा घेरा प्रदान गर्न सुरु गर्ने बताएका थिए। इरान र अमेरिका इजरायल बीचको तनावका कारण विश्वको महत्वपूर्ण तेल मार्ग स्ट्रेट अफ हर्मुजबाट आपूर्ति प्रभावित भएको छ। विश्वको करिब 20% तेल यही मार्गबाट ओसार पोसार हुन्छ। यही दबावपछि अमेरिका आफ्नो नीति बदल्न तयार भएको छ। अर्कोतर्फ पछिल्ला दिनमा ब्रेन्ट क्रुडको मूल्य $120 प्रति ब्यारल नजिक पुगेको थियो। इरानले भने मूल्य $200 सम्म पुग्न सक्ने चेतावनी दिएको छ। यस्तो अवस्थामा रुसी तेल बजारमा आएपछि आपूर्ति बढेर मूल्य घट्न सक्ने अपेक्षा गरिएको छ। मध्यपूर्वमा ऊर्जा संरचना र आपूर्तिमा भएका हमलाका कारण बजारमा अस्थिरता बढेको छ। त्यसपछि तेलको मूल्य 9% भन्दा बढी बढेर $100 प्रति ब्यारल पार पुगेको छ। यो दबाव अमेरिकामाथि बढिरहेको छ। अब अमेरिका रुसी तेलबाट इन्धनको मूल्य घटाउने र आपूर्ति सहज बनाउने योजनामा देखिन्छ। सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि अमेरिका र युरोपेली देशहरूले रुसको युद्ध खर्च रोक्न रुसी तेल खरिदमा प्रतिबन्ध लगाएका थिए, तर अहिले विवश भएर अमेरिकाले रुसी तेल खरिदको बाटो खोलेको छ। स्ट्रेट अफ हर्मुज करिब 167 किलोमिटर लामो जलमार्ग हो, जसले फारसको खाडीलाई अरब सागरसँग जोड्छ। अहिले जोखिमका कारण धेरै तेल ट्याङ्कर त्यहाँबाट गुज्रिन सकेका छैनन्। साउदी अरब, इराक र कुवेत जस्ता देशहरू पनि तेल निर्यातका लागि यही मार्गमा निर्भर छन्। भारतले आफ्नो आवश्यकता अनुसार करिब 50% कच्चा तेल र 54% एलएनजी यही मार्गबाट आयात गर्ने गरेको छ। इरानले पनि आफ्नो तेल यही मार्गबाट निर्यात गर्छ। इरानसँग युद्ध सुरु हुँदा तेल र पेट्रोलियमको मूल्य तीव्र रूपमा बढिरहेको छ, जसका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नो ऊर्जा नीतिमा ठूलो परिवर्तन गर्दैछन्। अमेरिकामा पेट्रोलको औसत मूल्य अहिले करिब $3.6 प्रति ग्यालन पुगेको छ, जुन सन् 2026 को फेब्रुअरीमा $2.30 प्रति ग्यालन थियो। यस परिवर्तनले ट्रम्पको पहिलेको सस्तो इन्धनको प्रचार विपरीत प्रभाव देखाएको छ। ट्रम्पले आफ्नो सामाजिक मिडिया प्लेटफर्ममा भने, संयुक्त राज्य विश्वकै सबैभन्दा ठूलो तेल उत्पादक हो। तेलको मूल्य बढ्दा हामीलाई ठूलो आम्दानी हुन्छ। यसले देशभित्रको राजनीतिक हित र विश्वव्यापी रणनैतिक दबाव बीचको द्वन्द्वलाई स्पष्ट बनाएको छ। विश्लेषकहरूले हालको द्वन्द्वले तेल मूल्यमा अस्थिरता सिर्जना गरेको चेतावनी दिएका छन्। सामान्य अवस्थामा हर्मुज स्ट्रेट मार्फत दैनिक 20 मिलियन ब्यारल तेल यात्रा गर्छ, तर हाल अधिकांश ट्याङ्करले यस मार्ग प्रयोग गर्नबाट टाढा बसेका छन्। यसले विश्व बजारमा तेलको मूल्य ब्रेन्ट क्रुड 4100 प्रति ब्यारलसम्म उकासेको छ। ट्रम्प प्रशासनले रुसबाट तेल ल्याउने प्रक्रिया सहज बनाउन अस्थायी अनुमति दिएको छ। यसअघि भारतलाई पनि रुसको तेल किन्ने अनुमति दिएको थियो। यी कदमले बजार स्थिरीकरणमा मद्दत पुर्याउने अपेक्षा गरिएको छ। अमेरिकी प्रशासनले जोन एक्ट मापदण्ड पनि अस्थायी रूपमा छुट दिने तयारी गरेको छ, जसले अमेरिकी पोर्टहरूमा आवश्यक ऊर्जा र कृषि सामग्रीको आपूर्ति सुनिश्चित गर्नेछ। गोल्डम्यान स्याक्सका विश्लेषकहरूले उच्च तेल मूल्यले मुद्रास्फीति बढाउने, आर्थिक वृद्धि दर कम गर्ने र बेरोजगारी बढाउने सम्भावना रहेको चेतावनी दिएका छन्। ट्रम्पको राजनैतिक रणनीति अनुसार उनले उच्च तेल मूल्यलाई दीर्घकालीन सुरक्षा र अमेरिकी प्रभुत्वको पक्षमा फाइदा देखाउने प्रयास गरेका छन्। उनका अनुसार अमेरिकी सेना इरानको आक्रामक क्षमताहरू नष्ट गर्न केन्द्रित भएको छ, जसले दीर्घकालीन रूपमा तेल आपूर्ति सुरक्षालाई सुनिश्चित गर्नेछ। हाल अमेरिका उच्च तेल मूल्यको चुनौतीसँग जुधिरहेको छ, तर प्रशासनले आपूर्ति व्यवस्थापन, अन्तर्राष्ट्रिय सहयोग र सैन्य रणनीतिसहित दीर्घकालीन समाधान खोज्ने प्रयास गरिरहेको छ। रुस विश्वको दोस्रो ठूलो कच्चा तेल उत्पादक हो, जसले दैनिक 9.5 देखि 10 मिलियन ब्यारल उत्पादन गर्छ। साउदी अरब 12 मिलियन ब्यारल पछि रुस दोस्रो स्थानमा छ। 2026मा अमेरिकी दबाव र ओपेक प्लसले आफ्नो उत्पादन 9.28 मिलियन ब्यारलमा झारेको छ, तर अझै रुस नै शक्तिशाली छ। रुसी तेलले विश्व उत्पादनको 12 देखि 13% हिस्सा ओगट्छ। निर्यात 7.5 मिलियन ब्यारल छ, जसमध्ये एसियामा चीन 40%, भारत 35%लाई जान्छ। युरोपेली प्रतिबन्धपछि डार्क फ्लिट अर्थात् सिप टु सिप ट्रान्सफर मार्फत रुसले बिक्री बढाएको थियो। उसले इन्धनको मूल्य समेत घटाएको थियो। 2022 युक्रेन आक्रमणमा अमेरिकाले रुसी तेलमा 460 प्रति ब्यारल G7 price cap लगायो। युरोपले आयात रोके पनि चीन, भारतले डिस्काउन्ट 20 देखि 30%मा खरिद बढाएका थिए, जुन अमेरिकाका लागि टाउको दुखाइ बनिरहेको थियो। यसैलाई रोक्न ट्रम्पले ट्यारिफलाई हतियार बनाएका थिए। अहिले त ट्रम्पको एकतर्फी ट्यारिफलाई पनि अमेरिकी अदालतले अवैध ठहर गरिसकेको छ। चीन र भारत बाहेक तुर्की, पाकिस्तान, बंगलादेश लगायतका देशहरूले पनि स्याडो फ्लिट अर्थात् पुराना ट्याङ्करहरूबाट अमेरिकी प्रतिबन्धका बीच रुसी इन्धन खरिद गर्दै आएका छन्। अब इरानले हर्मुज बन्द गरी तेल जहाजमा आक्रमण गरेपछि विश्व आपूर्तिमा सङ्कट छ। अमेरिकाले 30 दिनका लागि रुसी तेल खरिदमा प्रतिबन्ध हटाएको छ, जसले भारत चीनलाई सजिलो बनाउँछ। यसले अभाव कम गर्न सक्छ, किनभने रुसले 2 देखि 3 मिलियन ब्यारल अतिरिक्त तेल दिन सक्छ, तर यो लामो समय भने नचल्ने विश्लेषण गरिएको छ। इजरायल र अमेरिकाको आक्रमणपछि इरानले गरेको प्रतिकारात्मक कारबाही स्वरूप स्ट्रेट अफ हर्मुज बन्द गरिदिएको छ। स्ट्रेट अफ हर्मुज जस्तो महत्वपूर्ण जलमार्ग बन्द हुँदा विश्वव्यापी सप्लाई चेनमा ठूलो असर परेको छ। भारत सहितका मध्यपूर्वका जहाजहरू पनि यो मार्ग बन्द भएकाले समुद्रमै रोकिएर बसेका छन्। तर इरानले अमेरिकी आक्रमणको कडा आलोचना गर्ने रुस र चीन जस्ता केही देशका जहाजहरूलाई छुट दिएको बताइएको छ। यसले उक्त क्षेत्रमा ती जहाजहरूका लागि नयाँ बाटो खुलाएको छ। रिपोर्टका अनुसार चीनको झण्डा बोकेका स्याडो फ्लिटका जहाजहरू धमाधम यही बाटो हुँदै आवत जावत गरिरहेका छन्। मिडिया रिपोर्टहरूका अनुसार इरानमा युद्ध सुरु भएपछि स्ट्रेट अफ हर्मुज क्षेत्रमा स्याडो फ्लिटको प्रयोग बढेको छ। विशेष गरी धेरै जहाजहरूले चीनको झण्डा प्रयोग गरेर त्यहाँबाट आवत जावत गरिरहेका छन्। इजरायल र अमेरिकाको आक्रमणपछि इरानले गरेको प्रतिकारात्मक कारवाही स्वरूप स्ट्रेट अफ हर्मुज बन्द गरिदिएको छ। स्ट्रेट अफ हर्मुज जस्तो महत्वपूर्ण जलमार्ग बन्द हुँदा विश्वव्यापी सप्लाई चेनमा ठूलो असर परेको छ। भारत सहितका मध्यपूर्वका जहाजहरू पनि यो मार्ग बन्द भएकाले समुद्रमै रोकिएर बसेका छन्। तर इरानले अमेरिकी आक्रमणको कडा आलोचना गर्ने रुस र चीन जस्ता केही देशका जहाजहरूलाई छुट दिएको बताइएको छ। यसले उक्त क्षेत्रमा ती जहाजहरूका लागि नयाँ बाटो खुलाएको छ। रिपोर्टका अनुसार चीनको झण्डा बोकेका स्याडो फ्लिटका जहाजहरू धमाधम यही बाटो हुँदै आवत जावत गरिरहेका छन्। मिडिया रिपोर्टहरूका अनुसार इरानमा युद्ध सुरु भएपछि स्ट्रेट अफ हर्मुज क्षेत्रमा स्याडो फ्लिटको प्रयोग बढेको छ। विशेष गरी धेरै जहाजहरूले चीनको झण्डा प्रयोग गरेर त्यहाँबाट आवत जावत गरिरहेका छन्। यसमा तपाईँका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।